News Nepal, a complete package of news.
नमस्ते, हार्दिक स्वागत छ न्युज नेपालमा र फेरि पनि म अर्को एउटा समाचार लिएर आइसकेको छु तपाईँहरूको माझमा। अस्ट्रेलियामा संक्रमित सबैजना नेपाली कोरोनामुक्त भएको पुष्टि भएको छ। कोरोना भाइरस देखिएका सबै नेपाली निको भएर आफ्नो दैनिकीमा फर्किसकेको दूतावासको भनाइ भएको छ। अस्ट्रेलियामा कोरोना भाइरस संक्रमित सबै नेपाली निको भएका छन्। क्यानबेरा स्थित नेपाली दूतावासका अनुसार 2 साता अघि सिडनीका 4 विद्यार्थी र मेलबर्नका 3 जनामा संक्रमण देखिएको थियो। आफ्नै घरमा सेल्फ क्वारेन्टाइनमा बसिरहेको उनीहरूको अन्तिम रिपोर्ट नेगेटिभ आएको छ। यो अत्यन्तै खुसीको कुरा हो। कोरोना भाइरस देखिएको सबै नेपाली निको भएर आफ्नो दैनिकीमा फर्किसक्नु भएको छ, अस्ट्रेलिया स्थित नेपाली राजदूत महेश राज दाहालले कान्तिपुरसँग भने। यसअघि तास्मानियामा एक नेपाली विद्यार्थीमा संक्रमण देखिएको थियो, उनी पनि निको भएर घर फर्किसकेका छन्। करिब 1,20,000 नेपाली बसोबास गर्ने अस्ट्रेलियामा अब कुनै पनि नेपाली संक्रमित नहुनु खुसीको खबर भएको दूतावासको भनाइ छ। राजदूत दाहालले आफूले भाइरसको संक्रमण भएका नेपालीबारे सम्बन्धित अवैतनिक दूतावास र एनआरएनका लगायत संस्थासँग समन्वय गरी दैनिक रूपमा जानकारी लिने गरेको बताए। अस्ट्रेलियाले भाइरस संक्रमण नियन्त्रणका लागि चालेको कदम प्रभावकारी भइरहेको समेत भविष्यमा संक्रमण हुने सम्भावना कम छ उनले भने, तर सबै नेपालीले सरकारले जारी गरेका नियम तथा सुझाव पालना गर्न आवश्यक छ। यसैबीच दूतावासले अस्ट्रेलियामा रहेका नेपाली पत्रकार तथा अवैतनिक वाणिज्य दूतसँग समस्यामा रहेका विद्यार्थीलाई गर्ने सहयोगबारे छलफल गरेको छ। भिडियो मार्फत गरिएको छलफलमा विद्यार्थीको समस्यालाई दीर्घकालीन समाधानको उपाय निकाल्नुपर्ने निष्कर्ष निकालिएको छ। यहाँ करिब 74,000 नेपाली विद्यार्थी अध्ययनरत छन्। सबै समस्यामा नरहेको बताउँदै प्राथमिकतामा आधारमा समस्यामा रहेकालाई सहयोग गर्नुपर्ने जोड दिएको छ। पत्रकारको संस्था एन्जाका अध्यक्ष हेमन्त काफ्लेले दूतावासले सही सूचना समयमै उपलब्ध गराउनु पर्ने र विद्यार्थीहरूको शुल्क, घरभाडा लगायतका समस्यालाई कूटनीतिक रूपमा दीर्घकालीन रूपमा सम्बोधन गर्नुपर्ने सुझाव दिएका थिए। अस्ट्रेलियामा अहिलेसम्म कोरोना भाइरसका कारण 74 जनाले ज्यान गुमाइसकेका छन् भने 6,200 भन्दा बढी संक्रमित छन्। नयाँ संक्रमितको संख्या तुलनात्मक रूपमा कम हुँदै गए पनि संक्रमणका कारण मृत्यु हुने संख्या बढिरहेको छ। शुक्रबार मात्र यहाँ 3 जनाको मृत्यु भएको छ। हामीले यो खबर कान्तिपुरबाट साभार गरेको हौँ, जुन अहिले अस्ट्रेलियामा नेपालीलाई कोरोनाको सङ्क्रमण कम देखिएको छ भन्नाले कोरोनाको सङ्क्रमण छैन, त्यो अत्यन्तै खुसीको खबर छ। तपाईँलाई यो समाचार कस्तो लाग्यो आफ्नो अमूल्य सुझाव दिनको लागि तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई म बिदा चाहन्छु। नमस्कार।
News Nepal, a complete package of news.